नमस्कार, कार्यक्रम सूक्ष्म दृष्टिमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। प्यारा दर्शकहरू, बजेट विशेष गरेर 17 खर्ब 93 अर्ब 83 करोडको बजेट आएको छ। यो बजेट गत वर्षको बजेटभन्दा 24% वृद्धि भएर आएको बजेट छ। यो बजेटले समग्र देशको अर्थतन्त्र र समाजवाद उन्मुख अर्थतन्त्रलाई समेटेको छ त? यसै पेरिफेरीमा रहेर म आज कुराकानी गर्नेछु र सँगसँगै प्रतिपक्षी दलले यो बजेटलाई अनुचित, सिद्धान्त विहीन र प्राथमिकता विहीन भनिरहेका बेला के कारणले यो विहीनतामा यो बजेट छ, यसको अलिकता चिरफार गर्नेछु र समग्रतामा स्थानीय तहको निर्वाचनमा पहिलो पार्टी बन्छु र 60% मत ल्याउँछु भनेको नेकपा एमाले अन्ततः दोस्रो स्थानमा खुम्चिएको अवस्था छ। एमालेको त्यो लक्ष्य किन प्राप्त हुन सकेन, यसमा पनि म आज चर्चा गर्नेछु। मसँग हुनुहुन्छ नेकपा एमालेका नेता, पूर्व मन्त्री, सांसद राधा ज्ञवाली। स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदम।
बजेटबाटै सुरु गरौँ।
हजुर, हस्।
बजेट सुन्नुभयो पनि, त्यसभन्दा अगाडिका कुराहरू पनि सुन्नुभयो, बजेट पनि आयो, पढ्नुभयो पनि होला।
हो, हजुर।
कस्तो लाग्यो बजेट?
समग्रमा यो बजेट चाहिँ अब छिट्टै निर्वाचन हुँदैछ, मङ्सिरतिर निर्वाचन हुन्छ, 4-5 महिना बाँकी छ। यो निर्वाचनलाई केन्द्रित गरेर हाम्रो अध्यक्षले जे कुरा भन्नुभएको छ त्यही अनुसार हामीले देखेको यसलाई यो नितान्त निर्वाचनलाई मध्यनजर गरेर त्यो श्रृङ्खलाबद्ध ढङ्गले पनि आएको छैन। गर्न सक्ने आफ्नो यसलाई म यति गर्नुपर्छ, अब बजेट जारी गरिसकेपछि यो बजेटभित्र समेटिएका कुराहरू सबै कार्यान्वयन गरेर जानुपर्छ भन्ने खालको हेक्का रहेन, मात्रै आउने चुनावमा चाहिँ जित्ने गरेर यो चाहिँ राखिएको छ।
प्रतिपक्ष र राजनीतिक नेताको हैसियतले यो प्रश्न नभएर व्यक्तिगत रूपमा सोध्दैछु।
हजुर, नितान्त मैले पहिले सुने त्यहाँ उहाँहरूको बजेटको अवस्था, अहिले हाम्रो उत्पादनको अवस्था, आम्दानीका स्रोतहरू, अब बाहिरबाट आउने रकमको कमी, हैन, वैदेशिक ऋण मात्रै होइन, वैदेशिक रोजगारमा गएका हाम्रा भाइहरू बहिनीहरूले पठाउने रकमको पनि कमी भइसक्यो।
अनुदान, वैदेशिक ऋण
सबै हिसाबले, उत्पादनको हिसाबले पनि यो चाहिँ नि जुन छ यो एउटा कस्तो गाउँघरमा एउटा भनाइ मैले सुन्ने गरेको छु नि, यस्तै त हो नि मिज्यू भने जस्तै यो चाहिँ यो बजेट चाहिँ यसपटक मलाई लाग्छ नेपालको समग्र इतिहासमा, किनभने हामीले पञ्चायतकालमा पनि बजेट आउने गरेका थिए, पञ्चायतकाल गइसकेपछि फेरि हामी बहुदलकालमा पनि बजेट त आइरहेको छ, तर यति गैर जिम्मेवार ढङ्गले चाहिँ आएको छैन।
गैर जिम्मेवार भनेर कहाँनिर गैर जिम्मेवार?
हेर्दा होइन, हेर्दा सुन्नु न, हेर्दा असाध्यै राम्रो, हेर्दा त्यहाँ सबै कुरा छ, बजेटको रकम पनि बढेर आयो, करिबन 18तिर पुग्यो होइन, 18 खर्ब पुग्यो, सबै कुरो हेर्दा। तर त्यहाँ हामीले जुन अध्ययन गऱ्यौँ त्यसको अन्तर्वस्तु कुन कुन शीर्षकमा कति छ, के छ, कसरी गर्ने, सबै कुरो हेर्दा यो सरकारले चाहिँ यसलाई कार्यान्वयन गर्नुपर्छ भन्ने हेक्का नरहेकै कारणले यो ल्याएको।
भनेपछि यो बजेट नराम्रै हो त?
नराम्रो भनेको कस्तो भने ले जति जति कार्यक्रमहरू ल्यायो बजेटभित्र
देश अनुकूल नभएको हो त बजेट?
होइन, कतिपय अनुकूलता रहेका होलान्, बजेटका लिमिटेसनहरू यो एकदम धेरै बढाएर होइन, आफूले गर्न नसक्ने कुराहरू खालि एउटा पपुलिस्ट एउटा अब निर्वाचन आइसकेको छ, सबै पक्षलाई वृद्धहरूलाई पनि हामीले पहिले 2051मा हाम्रो मनमोहनजीले ल्याउँदा 100 रुपियाँ ल्याउँदा यो नेपालको ढुकुटी नै रित्यो भन्ने हिसाबले कोहलो मचाएका थिए हाम्रो प्रति के अरे हाम्रो अहिलेको सत्ताधारीको नेपाली काङ्ग्रेसले।
मनमोहनजीले
तर अहिले उहाँहरू चाहिँ यो उमेर हद पनि घटाइरहनु भएको छ, 68मा पुर्याउनु भएको छ।
68 पुर्याउनु भयो।
यो देख्दाखेरि सबै कुराहरू हेर्दाखेरि उहाँहरूले त्यो सबै जिम्मेवारी मैले वहन गर्नुपर्छ, सबै मेरो काँधमा छ भन्ने हिसाबको हेक्का रहेन, नितान्त निर्वाचनलाई मध्यनजर गरेर उहाँले बजेट चाहिँ जारी गर्नुभएको
तर खर्च गर्ने बजेट त सार्वजनिक हुन्छन्।
छ।
बजेट खर्चको विषयलाई अलिक प्राथमिकतामा राखिएको छैन कि बजेट खर्च कहाँ गर्ने, हाम्रो फ्रिज भएको हुन्छ बजेट, परिस्थिति त्यो हुन सक्ने हो।
हजुर हजुर, विगतबाट पनि पुरै खर्च नहुँदै आएको हो, तर अहिलेको जुन अवस्था छ, अहिलेको अवस्थामा त सानो समय त लामो छैन नि त उहाँहरूको, होइन? त्यो समय अवधिलाई हुन त बजेट भनेको एउटा आर्थिक क्यालेन्डर अनुसार आउँछ, त्यो अनुसार आएको हो। तर उहाँहरूले जति पनि कार्यक्रमहरू ल्याउनु भएको छ ती कार्यक्रमहरू चाहिँ निर्वाचनलाई नै केन्द्रित गरेर आएको छ।
तपाईँको अध्यक्षले भन्नुभयो बजेट अनुचित छ, बजेट सिद्धान्तहीन छ, बजेट प्राथमिकता विहीन छ।
हजुर, एकदम अध्यक्ष क्रमले जे कुरा गर्नुभयो त्यही नै हो वास्तविकता।
अनुचित किन?
यो होइन
बजेट आउनु पर्थ्यो, जनताको लागि प्रत्यक्ष केही सुरुवात हुनुपर्छ भनेपछि बजेट अनुचित कसरी भयो?
अनुचित कसरी भयो भने यसले जुन चाहिँ रकम आउने स्रोतहरू हुन्, यो त उत्पादनमा वृद्धि भयो भने मात्रै हाम्रो आय बढेर जाने हो नि त। त्यसरी बढेर जाने स्रोतहरू त्यसरी देखिएको छैन। वैदेशिक सहयोग पनि त्यसरी आउने सम्भावना कम छ। वैदेशिक रोजगारबाट हाम्रा दाजुभाइ दिदीबहिनीले पठाउने रकम पनि पहिलाको तुलनामा आउने सम्भावना कम छ र हाम्रो उत्पादन बढिरहेको छैन। हाम्रो उत्पादन चाहिँ हरेक ठाउँमा हाम्रो उत्पादन विगतको तुलनामा यो अगाडि गइरहेको छैन कि उस्तै उस्तै छ, बढ्नै सकेका छैन।
गत वर्ष तपाईँहरूको सरकारले
हजुर हजुर हजुर
ल्याएका कार्यक्रमहरूलाई
हजुर हजुर।
यो सरकारले पनि निरन्तरता दिएको छ। कसरी अनुचित भयो बजेट?
हो, यो यसो हेर्दा हाम्रै सरकारले ल्याएको र हाम्रो सरकारले ल्याएकोमा अरू राजनीतिक दलहरू, गठबन्धनका जुन राजनीतिक दलहरू छन् तिनीहरूका कुराहरूलाई पनि त्यहाँ राखियो। हेर्नुहोस् है, सबै कुराहरूलाई त्यहाँ मिसाएर राख्दाखेरि यो पक्षलाई पनि खुसी बनाउनु पर्यो, त्यो पक्षलाई पनि खुसी बनाउनु पर्यो, सबैलाई गठबन्धनका सबै पक्षलाई खुसी बनाउनु पर्यो भनेर उहाँले राख्दा राख्दा यो त बनाउन खोजेको चाहिँ गौतम बुद्धको मूर्ति, तर बनेको चाहिँ अरू कसैको अनुहार बने जस्तो देखियो। हेर्नुहोस्,
तपाईँहरूले पनि त्यसो भए तत्कालीन समयमा निर्वाचनलाई लक्षित गरेर संसद भङ्ग गरेको बेलामा तपाईँहरूले पनि पपुलिस्ट बजेट ल्याउनु भएको रहेछ, यसरी बुझौँ?
त्यो बेला संसद भङ्ग गर्ने कुनै पूर्व तयारी थिएन, तयारी होइन। त्यो एउटा तात्कालिक परिस्थितिले पार्टीले त्यो निर्णय गरेर अगाडि बढेको हो, तात्कालिक निर्णय हो त्यो, कुनै योजनाबद्ध त्यो आफ्नो कार्यकाल अर्को कुरा होइन।
तपाईँहरूले नै लिएर आएका कार्यक्रमहरूलाई समायोजन गर्दै बजेट सार्वजनिक भइरहेका बेला तपाईँहरूले यो बजेट सही छैन भन्नु के प्रतिपक्षको भूमिका निर्वाह गर्या?
मैले अर्को कुरो पनि म तपाईँलाई यहाँ थप्छु। यो बजेट निर्माणका क्रममा बजेट निर्माण गर्दाखेरि त हरेक व्यक्तिहरूले मेरो क्षेत्रको यो, मेरो ठाउँको यो यो गर्नु पर्यो भनेर ल्याउनुहुन्छ नि, ती सबै कुराहरू राखिदिनु भएको छ कि माननीयहरूलाई पनि सबैलाई मक्क पारेर उहाँहरूले हरेक व्यक्ति विशेष माननीयज्यूहरू उहाँको पनि ल्याएको छ, उताको पनि ल्याएको छ।
तपाईँको पनि पर्यो होला नि त त्यसो भए त।
म चाहिँ मैले पेस गर्दिनँ प्रायः जसो, किन गर्दिनँ भने म राष्ट्रिय स्तरको भए म पेस गर्छु थोरै थोरै, सानो म गर्दिनँ, किनभने मेरो निर्वाचन क्षेत्र र विष्णु पौडेलजीको म समानुपातिक, उहाँ प्रत्यक्ष उहाँ नै हुनुहुन्छ त्यहाँको नेता। हामीले राष्ट्रिय स्तरमै ल्याउनु पर्ने कुराहरूलाई चाहिँ मैले ल्याउने गर्छु, तर मैले ठाउँ विशेषको लागि चाहिँ म त्यस्तो गर्दिनँ।
कतिपय इस्युहरू हुन्छन्, हुम्ला जुम्लाको पनि हामी ल्याउँछौँ। त्यसरी म एउटा राष्ट्रिय रूपमै हेर्छु अनि मैले एकदम सानो सानो ठाउँलाई लगेर मैले गर्ने मैले ठान्दिनँ, किनभने सङ्घीयता आइसकेको छ। स्थानीय रूपले स्थानीय त्यहाँको साथीहरू हुनुहुन्छ, प्रादेशिक रूपले प्रादेशिक ढङ्गले आउँछ।
यो बजेट, यो बजेट अहिले पछिल्लो समयमा विगतका कुराहरूलाई सम्झिएर प्रदेश र स्थानीय तहमा विभाजन गरेर त्यो खालले बजेट निर्माण गरिएको छ, जुन बजेट सङ्घीय लोकतान्त्रिक गणतन्त्रका लागि यो पहिलो बजेट हो भनेर भनिन्छ।
हजुर। तर यस्तो तपाईँलाई थाहा छ, अहिले केन्द्रीय सरकारले एउटा बजेट तय गर्यो स्थानीय तहको लागि। बजेट तय गर्यो अनि त्यसले के गर्यो भने त्यो स्थानीय तहका लागि भनेर तय गरेको छ। तर त्यो स्थानीय कार्यक्रमहरू आयोजनाहरू छनौट गर्ने काम कसको हो? स्थानीय तहको, त्यो केन्द्रको होइन। कार्यक्रमहरू सबै छनौट गर्ने आयोजना होइन, म भन्दैछु हो, त्यो त धेरै राम्रो हो।
त्यही भएर त 4 खर्ब अनुदान दिने भनेको छ।
तर सङ्घीयताको मर्म भनेको के हो भने तीन तह हामीले सङ्घीयतामा अधिकारलाई हामीले बाँड्यौँ, तीन तह विकेन्द्रीकरण गऱ्यौँ तीन तहमा।
विकेन्द्रीकरण गर।
त तलको स्थानीय तहको आयोजना छान्ने अधिकार भनेको कुनलाई अगाडि प्राथमिकतामा ल्याउने के गर्ने त्यहीँबाट आउनु पर्थ्यो। तर यसले त के गर्यो, पैसा बाँड्यो अनि हाम्रो यो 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 आयोजनाहरू तिमीहरूलाई अलिकति पैसा हामीले दियौँ, आयोजना पनि दियौँ, त्यसमा चाहिँ अब तिमीहरूले पैसा आफ्नो रकम जो गरेर बनाऊ भनेर त्यो स्थानीय तहले छान्नुपर्ने कुरा, प्रादेशिक रूपले आउनुपर्ने कुरा अब केन्द्रको छुट्टै भएको नआएर अहिले चाहिँ को विडम्बना चाहिँ एउटा के हो भने सङ्घीय मूल्य र मान्यता, सङ्घीय मर्मलाई तोडेर यसले आयोजना पनि माथिबाट छनौट गरेर दिने गरेर रकम विनियोजन गरेको छ।
आयोजना
यो सङ्घीयताकै बरखिलाफ हो। यो
अनुदान दिँदै गर्दाखेरि उद्यमी गृहिणी कार्यक्रम सञ्चालन हुने भनेर भनिएको छ।
अनुदान दिने भनेको होइन, त्यो सुन्नु न, सबै
स्थानीय तहमा स्थानीय जनप्रतिनिधिहरूले स्थानीय समस्याको लागि कुन आयोजना गर्दा ठिक हुन्छ भनेर डिसिजन तिमीहरू आफै गर भने होइन र यो।
हो, बिल्कुल हो, यो संविधान त नै हो, संहिताको मूल मर्म पनि यही हो।
भनेपछि त ठिकै त रहेछ नि।
बाहिरबाट लगेर इम्पोज गर्ने कुरा भनेको होइन। र त्यो कुरालाई केन्द्रले के गर्यो भने आयोजना छान्ने काम चाहिँ केन्द्रले गर्यो। अनि आयोजना केन्द्रले छानेको आयोजनालाई पनि पुरै रकम त उसले दिन सक्ने भएन। तिमीहरूलाई हामी यति 5-10% कति हो त्यो हामीले दिएका छौँ, यो आयोजनालाई तिमीहरूले पुरा गर भनेर केन्द्रले निर्देश गर्यो क्या, त्यहाँ निर्देश गर्यो।
जस्तै आधारभूत कस्तो भने बजेट आइसकेपछि जनतालाई प्रत्यक्ष लाभ मिल्छ कि मिल्दैन भनेर जनताहरू पर्खेर बसेका हुन्छन्।
हो
कृषिको क्षेत्रमा, शिक्षा स्वास्थ्यको क्षेत्रमा, रोजगारीको क्षेत्रमा अब बढोत्तरी हुन्छ कि अथवा अहिलेको मूल्य वृद्धि नियन्त्रण हुन्छ कि केही राहतका प्याकेज आउँछन् कि भन्ने आश त थियो।
हो, त्यसो भएर ती प्रोजेक्टहरू छान्ने अधिकार कसको हो त?
त्यसमा चाहिँ
केमा प्राथमिकता दिने भनेर छान्ने अधिकार कसको? स्थानीय तहको हो नि, उहाँले छानेर पठाउने हो नि। केन्द्रले आफूले छान्ने अनि थोरै रकम, सबै रकम पनि नदिने अनि यो काम गर भनेर यो संहिताको बरखिलाफ हो। यो संहिताको अनुसार चाहिँ केन्द्र चलेको छैन। केन्द्र हेर्दाखेरि सङ्घीय सरकार भए पनि यो केन्द्र चाहिँ पहिलेको हाम्रो यो संविधान जारी हुनुभन्दा अगाडिको जुन एउटै सरकार थियो, युनिटरी सिस्टमको केन्द्रीकृत सरकार थियो, त्यही मानसिकताबाट यो सरकारले स्थानीय तहलाई पनि डोर्याउन खोजिरहेको छ।
केन्द्रीकृत
आयोजना छनौट गर्ने पनि अधिकार छैन उहाँहरूलाई। हेर्नुहोस्,
कृषिमा, शिक्षा स्वास्थ्य, कृषि पूर्वाधार लगायतमा यो बजेटले राम्रो काम गरे पनि भन्छन् फेरि भन्नेले त एमाले सबै चिज नराम्रो देखा हो।
हजुर होइन, शिक्षामा त होइन, त्यस्तो होइन, हामीले जे छ त्यही भन्नुपर्छ। शिक्षाका हाम्रा धेरै योजनाहरू छन् होइन। अब त्यो शिक्षा त सबै राज्यले जिम्मा लिएको छ, तर शिक्षामा जुन बजेट चाहिँ नि एलोकेट भएको छ यो बजेट धेरै कम हो, गर्नुपर्नेमा छैन।
स्वास्थ्यमा,
स्वास्थ्यमा पनि गर्न नसक्ने कामहरू गर्ने भनेर दिएको छ।
पूर्वाधार विकासमा,
पूर्वाधार विकासमा पनि त्यही हो, एउटै हो। पूर्वाधार विकासमा पनि गर्न नसक्ने काम यो पनि गर्छौँ, त्यो पनि गर्छौँ, त्यो पनि गर्छौँ भनेको छ।
उद्योग व्यवसाय व्यापारीहरूलाई,
व्यापारीहरूलाई त अहिले सगरमाथामा दुईटा बाटोबाट सगरमाथा पुग्ने बाटो बनाउने, त्यो भनेको नेपाली के अरे यो हाम्रा उद्योगीहरूलाई जिम्मा भनेको छ। अब अहिलेको प्राथमिकता त्यता जाने त्यो प्राथमिकता हो कि उद्योगलाई सस्टेन गराएर अलिकति भए पनि उद्योगलाई अगाडि लैजाने हो कि प्राथमिकता उद्योगीहरूको के हो त लगानीको, त्यो चाहिँ उहाँहरूसँग सोधियो कि सोधिएन। हाम्रोमा त अहिलेको सरकारमा यति धेरै विज्ञहरू हुनुहुन्छ जो चाहिँ सबै काम स्थानीय तहको आयोजनामा नै छनौट गरिदिनु भयो। अनि हाम्रो उद्योगीहरूले चाहिँ सगरमाथामा पुग्ने बाटो बनाइदिने काम, अनि त्यहाँ त्यो टुरिस्टहरू बढाएर अनि आरोहीहरूलाई बढाएर अनि आम्दानी बटुल्ने काम हाम्रो भनेर उहाँहरूले त्यता पनि थाल्नुभयो। चारैतिर छ उहाँहरूको।
पूर्वाधारका लागि, व्यवसायका लागि र उद्योगीका लागि त केही राहतका प्याकेज पनि छन् बजेटमा।
हजुर, राहतका प्याकेज छन्, तर यो कार्यान्वयन हुने कुरामा धेरै के अरे समस्या छ।
समस्या छ।
एक त समय नै छैन। यो 5-6 महिनापछि गभर्मेन्ट फेरि अहिलेको जस्तै यो गठबन्धन, यो सर्वोच्च अदालतले बनाएको गठबन्धनको सरकार त चल्छ कि चल्दैन फेरि, हैन? चुनावपछि त फरक होला, यो हाम्रो राजनैतिक परिदृश्यमा परिवर्तन आउला। र उहाँहरूले मैले अघि नै पनि भनिसकेँ, जति पनि उहाँहरूले ल्याउनु भएको छ यो निर्वाचनलाई मध्यनजर गरेर नै जारी गर्नुभएको छ। यो यसको कार्यान्वयनको समस्या छ र उहाँहरूले गर्न सक्ने खालको काम पनि थोरै त होलान् केही, तर धेरै जसो कामहरू गर्न सक्ने भन्दा पनि बाहिर गएर लिएर आउनु भएको छ। अनि कस्तो खिचडी मैले होइन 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 होइन
तपाईहरुलाई अप्ठ्यारो लाग्यो, बजेट राम्रो आयो, सबैलाई वितरणमुखी बजेट भयो, जसका कारण हामी निर्वाचनमा अझै पछि पर्छौँ कि भन्ने छ।
होइन, बिल्कुल हामी निर्वाचनमा पछाडि छैनौँ। म यो तपाईँलाई जानकारी गराउँछु। हिजोको निर्वाचनमा हामी अध्यक्ष उपाध्यक्ष गरेर धेरै जितेका थियौँ, तर अहिले हामी केही अध्यक्षहरू हामी हारेका छौँ, मेयरहरू हामीले हारेका छौँ। त्यो हारे तापनि जनताको अभिमत जुन छ नेकपा एमाले प्रति, त्यो तपाईँले हेर्नुहोस्, त्यहाँ निकालेर एक नम्बरमा को छ त नागरिकहरूका कसका पक्षमा छन् त? नेकपा एमालेकै पक्षमा छन्।
ओके, बजेटलाई यही थाती राख।
सुन्नु न, 500 753 को डबलमा जति हामीले आउनुपर्ने हो, हाम्रो त्यो सङ्ख्या त निर्वाचित भएर आउनु भएन। तर मतदानमा हामीले के देख्यौँ भने नागरिकहरूको एक नम्बरको पार्टी नागरिकको अभिमत जाहेर भएको छ, एक नम्बरमा नेकपा एमाले नै छ अहिले पनि। त्यसो भएको हुनाले अहिले त अदालत लाग्यो, अब सबै लागे र सबभन्दा ठुलो कुरा आफ्नै घरको लङ्कालाई सिद्धाउनका लागि रावणका भाइहरू त लागेकै हुन् नि त, होइन?
कसलाई माधव नेपालहरूलाई भन्न खोज्नु भयो?
म कुनै नेता विशेषलाई भन्न खोजेको होइन, मैले प्रवृत्तिगत कुरा भनेको। 2/3 सरकारलाई ढलाएर सूर्यलाई अभिमत दिएका नागरिकहरू प्रति होइन, म भन्दैछु
सूर्यलाई मात्रै हो र भने तपाईहरुले जुन कुरा गरिराख्नु भएको छ, सूर्यलाई मात्रै मत दिएर चाहिँ दुई तिहाई आएको हो?
हजुर, होइन, हामी त्यो बेलामा नेकपा माओवादीको साथीहरूसित पनि सँगै थियौँ, त्यो त हामीले बिर्सिया छैन, हामी दुइटै हो।
अनि सूर्यको मात्रै किन बखान गरिराख्नुहुन्छ?
होइन, मैले के भने हाम्रो त्यो जुन आयो भोट त्यतिखेर हाम्रो उहाँहरूको भन्दा त हाम्रो नै धेरै हो।
कम्युनिस्टहरूको भोट आयो भनौँ न, एमालेको भोट आएन कि कम्युनिस्टहरूको भोट आयो?
हो, त्यही भन होइन, थोरै आयो, सुन्नु न, थोरै धेरै जति आयो, 2/3 भन्दा बढी आएको थियो, त्यसमा अब ठुलो हिस्सा त हाम्रै हो। अब त्यसमा चाहिँ नि त्यो जनताले छानेका प्रतिनिधिहरू जो सूर्यका प्रतिनिधिहरू थिए, ती सूर्यका प्रतिनिधिहरूले सूर्यको पक्षधर जनताको जुन चाहिँ अभिमत थियो त्यसलाई अनादर गरेर, त्यसलाई लात हानेर तिनीहरू अन्यथा बाटोमा गए। यो राजनैतिक रूपले ठुलो एउटा फटाइ हो म भन्छु। मलाई पनि कतिपय कुरामा चित्त बुझेको थिएन होला नि, बुझ्नुभयो त। तर म सूर्यको मतले, म समानुपातिक मतले म सांसद भएको मान्छे, जबसम्म म सांसद छु म त्यही सूर्यको पक्षधर, जनताको म प्रतिनिधि हो, बुझ्नुभयो त। अनि उहाँहरूले त गद्दारी गरेर त्यो मत लगेर अर्काको पोल्टामा हालेर अगाडि बढ्नुभयो। त्यो राजनीतिक गद्दारी हो। यो नेपालको इतिहासमा मात्रै होइन, विश्व इतिहासमा यस्तो राजनीतिक गद्दारीको मूल्याङ्कन छुट्टै हुन्छ, समय क्रममा हुन्छ। हेर्नुहोस् यो कुरा।
अहिले मत परिणाम अन्तिम अन्तिम आइसक्दाखेरि तपाईँलाई भित्री रूपमा लाग्दैन नेकपा विभाजन नभएको भए कम्युनिस्ट आन्दोलन कहाँ पुग्थ्यो, कम्युनिस्ट राजनीति कता जान्थ्यो भन्ने लाग्दैन?
म त अहिले होइन, अभियसली यो कुरो त मलाई यो एकीकरण नहुँदै यत्रो ठुलो सङ्ख्या छ, हामी यो पनि योभन्दा पनि अझै अगाडि यता जनमोर्चा छ, माओवादीहरू छन्, अनि एमाले छन्, सबै हाम्रा पार्टीहरू छन्। हामी एक ठाउँ भएर के अरे सँगै लड्यौँ अथवा हामी सँगै भयौँ भने हाम्रो कति ठुलो शक्ति छ, हामीले कति जनताको पक्षमा परिवर्तन गर्न सक्ने थियौँ, देशमा पूर्वाधारमा कति विकास गर्न सक्ने थियौँ, तल्लो तहको नागरिकहरूलाई हामीले कति माथि उनीहरूलाई एउटा सहज जीवन बाँच्नको लागि कति सुविधाजनक बनाउन सक्ने थियौँ। आखिरमा हामी कम्युनिस्टहरूले त चाहेको के हो भने नागरिक तल्लो तहको श्रमिकहरूलाई सम्मानपूर्वक जीवन बाँच्ने एउटा एक समानको लेभलमा ल्याउने हाम्रो प्रयत्न हो नि त। मलाई त्यो लाग्थ्यो हेर्नुहोस्। तर मैले देखेँ, मैले नै नेता मानेको मान्छे, पहिला मैले झलनाथ कमला नेता मान्थेँ, माधव नेपाल लगायतका नेताहरूलाई, तर उहाँहरू जब गद्दारी गरेर त्यसलाई प्रतिनिधित्व जसको हो ती प्रतिनिधित्व गराउने नागरिकहरूलाई उहाँहरूले गद्दारी गरेकै हो।
ओके, अब स्थानीय तहको निर्वाचनमा आउँ, नेकपालाई छोडौँ।
हजुर,
स्थानीय तहको निर्वाचनमा तपाईँहरूले चाहिँ जुन किसिमले चाहिँ अहिलेको परिणामले अदल बदल देखियो, शक्ति सन्तुलनमा अदल बदल, तपाईँहरू दोस्रो स्थानमा पुग्नुभयो।
सङ्ख्याको हिसाबले
मूल्याङ्कन भएको छ पार्टीभित्र,
सिट होइन, त्यो त यही पत्रिकाले बोलिसक्यो नि, पत्रिकाले भनिसक्यो हामी दोस्रो तहमा भयौँ, काङ्ग्रेसले बढी ल्यायो, हामी दोस्रो भयो, एक नम्बरमा छौँ अहिले पनि।
तर मतको आधारमा तपाईँहरू पहिलो हुनुहुन्छ। ओके,
जनताको अभिमत चाहिँ हामीप्रति नै छ। पदीय हिसाबले चाहिँ हामी दोस्रोमा भयौँ।
60% ल्याउँछौँ भन्नुभएको थियो नि त।
हजुर, ल्याउँछौँ भन्यौँ। हामीले के देख्यौँ भने म रूपन्देहीको यसो हेर्दाखेरि कतिपय मान्छेहरू पहिला खुलेर आएनन्, आन्तरिक रूपले चाहिँ तिनीहरू के गरे भने हाम्रो उम्मेदवारलाई हराउने र गठबन्धनका मान्छेहरूलाई जिताउन त्यो जुन बदमासी माथिबाट भएको थियो, जसलाई हामीले नङ्ग्याउन सकेका थिएनौँ, हाम्रो पनि कमजोरी होला, सूर्यबाट जितेर जाने मान्छेहरूलाई चाहिँ, सूर्यको सेवा नगर्ने मान्छेहरूलाई चाहिँ हामीले अलिकति नङ्ग्याउन नसकेको कारणले होला त्यहाँ कस्तो नदेखिकन आन्तरिक गद्दारी गर्ने काम चाहिँ गरे हाम्राले। मैले त्यो देखेँ, किनभने कार्यकर्ता कसरी भनौँ म, उनीहरू चाहिँ नै नेकपा एमाले नै हुँ भनेर आउने, अनि हाम्रो मिटिङमा बस्ने, अनि हामी जे कार्यक्रम लैजान्छौँ तिर के अरे जनताको बिचमा, त्यो कार्यक्रममा हामी असफल हुने भएपछि त म वार्ड नम्बर 8मा बस्छु, मेरो घर 8मा छ, विष्णुजीको पनि 8मा।
तपाईँकै कार्यकर्ताले गरे?
म चाहिँ त्यहाँको नागरिकहरू धेरै लामो समय भयो मेरो बसाइ त्यहाँ होइन, करिबन 39, 41, 42देखि म त्यहाँ बस्न थालेको। अब त्यहाँको नागरिकहरूसित मेरो असाध्यै नजिकको एट्याचमेन्ट छ, अहिले पनि छ, असाध्यै एउटै घरको जस्तो छु म त्यहाँको। कति फेरि बुटवलमा मान्छे आउने जाने गर्छन्, पुराना मान्छेहरू त्यस्तो छन्। म हरेकको घरमा गएको छु, हरेकलाई सोधेको छु। 1.5 महिनामा पुरै एउटा कार्यक्रममा बिचमा आएँ, नभए म बसेँ। तर हामी वार्डमा 3वटा सिट हामीले जित्यौँ, धेरै मत ल्याएर जित्यौँ। हेर्नुहोस् है, होइन होइन वार्ड त होइन होइन, मेयर गुमायौँ, उपमेयर त धेरै मत ल्याएर जित्यौँ, वार्डहरू 6-7वटा जित्यौँ हामीले, त्यो त जितेको होइन।
3टा वार्ड जित्नुभयो, उपमहानगर त गुमाउनु भयो।
अहिले पछि मोहनजी पनि हार्नुभयो, उपमेयर एकदम धेरै मत ल्याएर हामीले जितेका छौँ, त्यो जितेका छौँ।
धेरै ठाउँमा उपमेयर जितेका छौँ।
त्यो चाहिँ नि के भयो भने मैले के देखिरहेको छु भने उहाँहरू यस्तो गरेर फल्नालाई हराउने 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 गरेर उहाँहरूले जिताउन लाग्नु भएन कि हराउन लाग्नुभयो। मैले देखेको मसिनो ढङ्गले देखेको। यस कारणले अहिले
हराउन लाग्नुको पछाडि पख्नुहोस्, हराउन लाग्नुको पछाडि
होइन, त्यस मैले तपाईँलाई दुईटा कुरा भन्छु। हामी कम्युनिस्टहरू कुनै कुरालाई पनि एक पक्षले हेर्दैनौँ, त्यहाँ हाम्रा पनि कमी कमजोरी होलान् होइन, हामीले ठिक ढङ्गले परिचालन गरेनौँ, यसलाई हिजो अस्तिको अघिल्ला निर्वाचन जसो सजिलो ढङ्गले हेऱ्यौँ होला। कति मान्छेहरू उम्मेदवार बन्न चाहन्थे, त्यो उम्मेदवार बन्ने लिस्टमा परेका मान्छेहरू बन्न नपाउँदाखेरि हराउन लागे कि अर्को पटकलाई पनि यसलाई हरायो भने त म लड्न सक्छु भनेको पनि हुनसक्छ, अनेक खालको कुरा हुनसक्छ। त्यसो भएर यसलाई अझै मसिनो ढङ्गले अध्ययन गर्नुपर्ने आवश्यकता छ।
भनेपछि कम पालिकामा नेतृत्व जित्नुमा तपाईँहरूको कमजोरी छ। तपाईँहरूले भन्नुभयो कि अन्तर्घात भयो, अन्तर्घात भयो भन्नुभएको छ।
होइन, त्यो त गठबन्धन हो यो। हेर्नुहोस् है, सबै कुनै पनि पार्टीले एब्सोल्युट मेजोरिटी कसैको पनि आउने स्थिति देखिएन होइन। हाम्रो ठुलो भए पनि हामी त त्यति त आएन, उहाँहरूलाई जितेर आउनु पर्थ्यो। उहाँहरू एकातिर, हामी एकातिर। जहाँ जहाँ जित्यौँ उहाँहरूलाई जित्यौँ हामीले, जहाँ जित्न सकेनौँ उहाँहरूको त्यो गठबन्धनले काम गरेर अहिले हामीसित कम मत आएको हो।
गठबन्धन सबै ठाउँमा त भएको थिएन नि त।
अधिकांश ठाउँमा भयो न, जहाँ भएन कतिपय ठाउँमा के भयो भने त्यहाँ मैले अघि नै भने नि तपाईँलाई, गठबन्धन भएन कि तर हराउन लागे क्या साथीहरू, हराउन लागे।
209 स्थानमा 28% गठबन्धन। किन असन्तुष्टि बढ्यो भित्रै साथीहरूभित्र?
त्यो एउटा पक्ष, हामीले राम्रो सूक्ष्म ढङ्गले अध्ययन गर्नुपर्छ। पार्टी लिडरसिपले आफ्नो केही नीतिगत ढङ्गले कुराहरू सुधार गर्नुपर्छ कि उम्मेदवारहरू चयन गर्ने सन्दर्भमा पार्टीले केन्द्रबाट निर्णय भयो कि मेयरहरू पनि, बुझ्नुभयो त? त्यो अधिकार हामीले केन्द्रले गर्नुभन्दा प्रादेशिक तहमा निर्णय गर्ने हो कि स्थानीय तहमा गर्ने हो कि यावत कुराहरू राम्रोसित हामीले यसलाई विश्लेषण गर्नुपर्छ। हाम्रै आफ्नै त्रुटिहरू के कहाँ छन्
स्वीकार्नुहुन्छ?
त्यो त हेर्नुहोस्, एक पक्ष होइन, एक पक्ष कहिले पनि कुनै पनि एक पक्ष हुँदैन के।
नेतृत्वले त स्वीकारेको अवस्था छैन।
मूल कुरा त अहिलेको गठबन्धन हो र हाम्रो पार्टीबाट सुरिएका प्रतिनिधिहरू गद्दारी गएर गठबन्धनमा गए। यो मूल कुरा भनेको यही हो। राजनीतिक रूपले उहाँहरूले जुन खालको चाहिँ गद्दारी गर्नुभयो त्यो इतिहासमा त्यो दर्ज हुन्छ। इतिहासमा भोलि उहाँहरू फर्किनु होला, एकै ठाउँ हुनुहोला, जे हुनुहोला। हामी पनि हिजो पार्टी विभाजन गरेर माले र एमाले भयौँ। हेर्नुहोस्, हामी एउटा इस्युमा भएका थियौँ, महाकाली सन्धि गर्नुहुन्न, त्यो नदी हाम्रो नदी हो र त्यसको नदीको माथिदेखि तलसम्मको टुङ्गो नलागेसम्म त्यो चाहिँ सन्धि गर्न हुन्न भनेर हामीले आन्दोलन गऱ्यौँ। जबकि पञ्चेश्वर बनाउने भन्यौँ, पञ्चेश्वर अहिले पनि बनेको छैन।
नेकपा विभाजन, एमाले विभाजन, त्यो पनि त्यसमा पनि अर्थ छ नि त।
त्यो बेलाको हजुर
त्यो बेलाको चाहिँ महाकालीको कुरा भयो, तपाईँ 54को कुरा गर्दै आउनुहुन्छ।
हो हो हो, त्यहाँ मैले भन्दैछु, मैले त्यहाँबाट शिक्षा लिएँ कि विषयमा डिफर गर्ने एउटा कुरा हो, तर पार्टी सङ्गठन फुटाउने अर्को कुरा हो। सङ्गठन फुटाउन केही नेताहरूमा रहेको अभिष्ट, म यो नेता हुन्छु, यो हुन्छु, यो हुन्छु, अनि जनताहरूलाई हामीले इस्युतिर मोड्यौँ के।
असर त गर्ने रहेछ नि। तपाईँहरूले भन्नुहुन्थ्यो चोइटिएर गएको भनेर भन्नुहुन्थ्यो, चोइटिएर गएको त छैन रहेछ त, सङ्गठन त बलियो रहेछ नि त।
मैले
तपाईँहरूलाई हराउन सक्ने ताकत एमाले भित्रैबाट चोइटिएर गएको, तपाईँ भित्रैमा रहेको असन्तुष्टि त रहेछ नि त।
सुन्नु न, असन्तुष्टि नभइकन चोइटिने हुँदैन नि त। त्यो बेला हामी बल्कमा गयौँ, हामी ठुलो ठुलो सङ्ख्यामा भयौँ होइन, 40-60 जस्तो, 40 त संसदमै पुगेको थियो त्यो बेलामा। त्यसो भएर त्यो बेलामा नि हामीले जुन सङ्गठन विभाजन गऱ्यौँ त्यो नितान्त गलत काम गरेका थियौँ हामीले। विषयमा केन्द्रित रहेर हामीले फरक मत राखेर फरक मतका पक्षमा लड्ने एउटा कुरा हो, तर सङ्गठनलाई नै विभाजन गर्ने शक्ति, विभाजन गर्ने शक्ति र विचार दुईटा कुरा भयो के। शक्ति भएपछि विचारले लिड गर्न सक्छ। लिड गर्ने जहिले पनि विचारले हो, हेर्नुहोस्, बुझ्नुभयो त? विचारले नै लिड गर्छ नि। विचारले लिड गर्दा सङ्गठन निर्माण गर्छ, त्यो सङ्गठनका आधारमा उसले परिवर्तनको कामलाई अगाडि बढाउँछ, जनताको आवश्यकता।
अहिले एमालेमा जबजको विचार छ कि ओलीको विचार छ कि के छ भन्नुहोस् त, मलाई बताउनुहोस् त।
हजुर हजुर, हो, यहाँनिर तपाईँ जस्तो यत्रो के अरे मिडियाको यत्रो अगुवा मान्छेले मलाई यस्तो कुरा सोद्धा मलाई अचम्मै लाग्यो। हामी, तपाईँहरूलाई थाहा छ, हाम्रो मात्रै यस्तो पार्टी हो, मलाई लाग्छ अरू कुनै राजनीतिक दल नेपालमा आवधिक ढङ्गले यसरी महाधिवेशन गरेर आफ्नो नीति नेतृत्व चयन गर्ने कुनै पार्टीले गरेको छैन। मोहन विक्रमजी अहिलेसम्म भने नेता, अब हाम्रो भक्तपुरमा पनि आदरणीय नेताजीलाई मैले धेरै सम्मान गर्छु, उहाँ एकल नेता होइन, हाम्रो कम्युनिस्ट आन्दोलनमा पनि प्रचण्डजी कहिले चेन्ज नै हुँदैन उहाँको त्यो अध्यक्षको पद।
नारायण मानवी जुक्से।
तर हाम्रो पार्टीमा दोस्रो कार्यकाल केपी ओली आउनु भएको हो। पहिला माधव हुनुहुन्थ्यो, झलनाथ हुनुहुन्थ्यो, हामी त देख्यौँ नि त। म त पुष्पलाल कमरसँग काम गरेँ, उहाँलाई पनि देखेँ मैले। त्यसो भएर हामीले 10औँ महाधिवेशन सम्पन्न गरेर आएका छौँ। त्यसो भएर कसको विचार हो, कसको नेतृत्व हो, उहाँलाई त महाधिवेशनले महासचिव के अरे अध्यक्ष बनाएको हो। यो विचारलाई लिड गर्नुहोस्, यो सङ्गठनलाई लिड गर्नुहोस्, यस अनुसार तपाईँले परिवर्तनको गहन जिम्मेवारीलाई लिएर परिवर्तनको काममा हाँक लगाउनुहोस्, सबै सिङ्गो पार्टीलाई नेतृत्व गरेर जानुहोस् भनेर महाधिवेशनको फोरमले दिएको जिम्मा हो।
ओके, अब मैले तपाईँलाई यो प्रश्न मैले गरेको छु किनकि यो गर्नुपर्ने बाध्यता छ।
हजुर हजुर,
दोस्रो पोजिसनमा आउनुभयो सिटगत रूपमा। अघिल्लो चुनावपछि तपाईँहरूले खेलेको भूमिकालाई जनताले रुचाएनन्। म सही छु भने सही भन्नुहोला, गलत छु भने गलत भन्नुहोला। तपाईँ आफ्नै गृहनगर बुटोलमा त्यत्रो वर्षदेखिको विरासत तपाईँहरूले गुमाउनुभयो। सहरी मतदाता एमालेप्रति रुष्ट भए भनेर भन्दा हुन्छ?
बिल्कुल हुँदैन। सहरी मतदाताहरू रुष्ट छैनन् हामीसित। अहिले पनि हामीले राष्ट्रिय रूपमा नै सबैभन्दा धेरै मत पाएका छौँ। हामीले हारेको केवल मेयर
मत पाउनु र लोकतन्त्रमा जित्नुमा फरक हुन्छ कि हुँदैन मान्यज्यू?
होइन, केही अध्यक्ष 753 अध्यक्ष मध्येका केही अध्यक्षहरू हामीले हारेको, अनि उपाध्यक्ष त पहिलाभन्दा पनि धेरै हामीले अहिले पनि जितेका छौँ।
मैले यस मानेमा भनेको कि सानो पालिकामा एमाले जित्दा महानगर र उपमहानगर जस्ता धेरै मतदाता भएको ठाउँमा तपाईँहरू हार्नुभयो।
होइन, मैले होइन, त्यो त फरक पर्छ हो। हामी हार्यौँ कसरी?
ठुलो जनमतले तपाईँहरूलाई मन पराएनन् भनेर मैले प्रश्न गर्न मिल्छ कि मिल्दैन?
मिल्दैन। किन मिल्दैन मैले भनौँ, पोखरामा मन्जुजीले जित्नु भएको, पोखरामा मेयरको भन्दा धेरै मत मन्जुजीले लिएर आउनु भएको छ। अधिकार त इक्वल इक्वल जस्तै छ होइन, अझै उपमेयरको अधिकार बढी छ। काठमाडौँमा मलाई लाग्छ देशभरिमा सबभन्दा धेरै मत कसले ल्याउनु भयो त? उपमेयरले नै ल्याउनु भयो होइन, उपमेयरले नै ल्याउनु भयो नि त। सबभन्दा धेरै मत त उपमेयरले ल्याउनु भयो। हामी हारेको भनेको चितवनमा यसपटक गठबन्धन असाध्यै धेरै उसबाट शक्तिका साथ लाग्यो। विराटनगरमा चाहिँ अब नेपाली काङ्ग्रेसले जित्यो।
शक्तिका साथ लाग्यो कि तपाईँहरूले चुनाव अघि माओवादी केही पनि होइन, एकीकृत समाजवादी त पार्टी नै होइन भनेर हिँड्नु भएको थियो।
अब
तपाईँको अध्यक्षले पनि त्यही भन्नुभएको थियो। चुनावमा माओवादी झन सुधार भएर आयो, एकीकृत समाजवादी पनि महानगर र उपमहानगर सहितको पोजिसनमा आयो।
आयो, तर हामीले देखेको के हो भने अब हामीले भनेको भन्दा पनि, हाम्रो नेताले भनेको भन्दा पनि यो गठबन्धनको मैले अघि नै भने, गठबन्धन भएपछि हामी एब्सोल्युट मेजोरिटीमा थिएनौँ, 50 भन्दा माथि त हाम्रो मत थिएन। त्यसो भएर उहाँहरू सबै एकै ठाउँ हुँदा पनि
पाँच दल एक ठाउँमा, पाँच दल एक ठाउँमा, 209 स्थानमा गठबन्धन, त्योभन्दा फरक छैन।
हामी एक्लै हो
753मा 209, 28% गठबन्धन, अरू त उनीहरूकै शक्तिले जितेका छन् नि, होइन र?
जितेका छन्। तर कस्तो छ, मैले बुटोलकै कुरा गरौँ, उपमेयर धेरै मत ल्याएर जित्नु भएको छ। त्यहाँको वार्ड सदस्यहरू तिनजनाले जित्नु भएको छ। मेरो वार्डमा 5जनामा 2जना हार्नुभयो, वार्ड अध्यक्ष हार्नुभयो अनि एकजना पुरुष हार्नुभयो। महिलाहरू चाहिँ 2जना हुनुहुन्थ्यो, जित्नुभयो।
अनि एकजना पुरुषले जित्नुभयो। यसो गर्दा सङ्ख्याको हिसाबले पनि हामी नै बढी छौँ। खालि हामी पदीय हिसाबले मेयर र उपमेयर, अध्यक्ष र उपाध्यक्षमा अनि वार्ड सदस्य, वार्डको अध्यक्षहरूमा हामी अलिक कम भएको।
तपाईँलाई एउटा प्रश्न सोधौँ है, स्थानीय तहको निर्वाचन अघिको प्रचार प्रसार शैली, अध्यक्षको पूर्व पश्चिमको दौडाहा र त्यहाँ गरेका भाषण र शब्दहरू र बोलिने कुराहरू प्रति जनताले मन पराएनन्।
भन्नु त।
एमालेलाई अहिले दोस्रोमा पुर्याउनु त्योभन्दा अझै खुम्चिन्थ्यो होला। तर जुन कोर कार्यकर्ताहरू छन्, जो सदस्यहरू छन्, उनीहरू एकदमै इमान्दार रहेछन्, नेतृत्व इमान्दार भएन।
त्यो होइन, बिल्कुलै त्यो होइन। उहाँ एउटा राजनेता हो। उहाँले जुन ढङ्गले हाम्रो पार्टी हाँक्नु भएको छ, हाम्रो पार्टीलाई एक ढिक्का बनाएर ल्याउनु भएको छ, धेरै पक्षलाई एक ढिक्का बनाएर ल्याउनु भएको। अब पार्टीका केही पूर्व अध्यक्षहरू, उदाहरणका लागि झलनाथ नै हुनुभयो, माधवजीहरू हुनुभयो। अब उहाँहरू लामो समय पार्टीमा नेतृत्व 15 वर्ष नेतृत्व गर्नुभएको माधव नेपालले, झलनाथ कमलले पनि भूमिगत कालदेखि गर्नुभएको।
माधव नेपाल त गर्नुभयो,
म धेरै नजिक भएको झलनाथसित पहिले पनि, पछि पनि उहाँलाई हामीले अध्यक्ष, प्रधानमन्त्री सबै बनायौँ। यत्रो लामो समय उहाँहरूले पार्टीमा काम गरेको, उहाँहरू नीतिगत पार्टी चलाउने कुरामा यावत कुरामा फेल हुनुभयो दुवै पूर्व अध्यक्षहरू। तर नैतिक हिसाबले, कतिपय कामका हिसाबले हिजो हामीलाई धेरै मन परेका नेताहरू हुन् दुवैजना, बुझ्नुभयो त। त्यसो भएर उहाँहरूको अहिले पनि साथ छैन, सिद्धियो सबै भनेको होइन नि त। उहाँहरूमा केही थियो, थोरै भए पनि कार्यकर्ताहरू थिए, कोही भ्रममा परे होलान्, कहिले नेता मानेर लागे होलान्, कहिले के गरे होलान्। अनि त्यो गठबन्धनमा गएर बसिसकेपछि लोकतान्त्रिक गठबन्धन पनि होइन त्यो त।
तपाईँहरूको आकलन फेल खायो, यसरी बुझौँ न। समाजवादीमा कार्यकर्ता छैनन्, यसको सङ्गठन बलियो छैन भनेको त्यही समाजवादीकै गठबन्धनकै कारणले गर्दाखेरि तपाईँहरूले धेरै ठाउँमा पराजित हुनु पर्यो।
आकलन होइन होइन होइन, यसमा मलजल हाल्ने र वातावरण बनाइदिने, ताप सेक गर्ने सरकार, गृह मन्त्रालय, बुझ्नुभयो त, साम दाम दण्ड भेद भन्छ नि, चारवटा कुरा, त्यो सबै प्रयोग भए यसपटक, सबै प्रयोग भए। म त गृहमन्त्री त हाम्रो जिल्लामा गएर बस्नुभयो धरना टेकेर, गर्दाखेरि पनि फेरि चुनाव गर्ने भन्नुभयो। उहाँको भाइलाई त उहाँले जिताएरै आउनुभयो, रामकृष्ण खाँड अहिले पहिलोचोटि त्यहाँ स्थानीय तहमा उहाँ जित्नुभयो। अब अहिले त्यसो भएर यो सत्तामा रहेर राज्यको सबै स्रोतहरू परिचालन गरेर उहाँहरूले पुरै पुरै साम दाम दण्ड भेद जे जे हुन्छ सबै प्रयोग गर्नुभयो, राज्यका स्रोतहरू पनि गर्नुभयो।
त्यसो भए दाङका दुईटा उपमहानगरपालिका होइन, तपाईँको महासचिव शङ्कर पोखरेलको एरिया दुईटैमा जिताइदिनु भयो एमालेलाई।
हजुर हो, किन जिताउनु भयो भने
तपाईँ र विष्णु पौडेल
हजुर
बुटोलमा जिताउनु भएन। तपाईँ भन्दै हुनुहुन्छ साम दाम दण्डभेद सरकारले गर्यो।
हजुर हो,
शङ्कर पोखरेलले दाङमा साम दाम दण्डभेद भयो भनेर भन्नुभएको छ।
होइन, त्यो होइन। उहाँहरूले जहाँ जित्नु भएको छ, हामीले त पहिल्यैबाट जित्दै आएको। नुरुल उहाँ त चौधरी पहिले सांसद हुनुहुन्थ्यो, खड्काजी यसपटक आउनुभयो होइन। त्यो हाम्रो कतिपय पहिला जितेको, कतिपय मान्छे फेरिएको, एकजना दोहोरिनु भएको दाङमा।
स्वीकार गर्न नसकेको हो, हार स्वीकार गर्न नसकेर भन्या हो।
होइन होइन, जहाँ गठबन्धनलाई कमजोर गराइयो त्यहाँ हामी जित्न सफल भयौँ। हाम्रो ठाउँ भनेको बुटवल अलि धेरै मान्छे आउने सहरी क्षेत्र भयो, अनि गृहमन्त्रीजीको जिल्ला पनि भयो। गृहमन्त्रीजी त यसरी लाग्नुभयो, म मेन हाइवेमै मेरो त्यो म बस्ने घर छ, मेरो आफन्तीको, म त्यहाँ बस्छु। म जतिखेर पनि जान्छु त्यो गाडी एकदम साइरन लगाएको गाडी यताबाट पनि जान्छु त्यही छ, यता जान्छु, चुनाव भोट दिने बेलामा नि पुरै खाली छ, त्यस्तै छ। अनि यो के हो भनेको भोलिपल्ट पनि छ, भोलिपल्ट कि पर्सिपल्ट उहाँ फर्किनु भयो, उहाँ त्यही हुनुहुन्थ्यो। उहाँहरू सारा शक्ति चाहिँ नै परिचालन गर्नु, अरूले पनि गर्नुभयो होला विभिन्न जिल्लामा। तर यसको कुरो मैले यो भनेको होइन, म अघि नै भनिरहेको छु, हाम्रो पक्षको कमजोरीहरू के हो त, त्यहाँ पनि सकेलाउनु पर्ने कुरा निश्चित ढङ्गले।
नेतृत्व सच्चिनु पर्ने बेला हो कि होइन?
हामीले होइन, हाम्रो नीतिगत हिसाबले, नेतृत्वभन्दा पनि हामी त्यो नीतिगत हिसाबले जान्छौँ नि त। नीतिमा कहाँ के फेरबदल गर्नुपर्ने हो त्यो गम्भीर भएर हामीले त्यसलाई चाहिँ समीक्षा गर्नुपर्छ।
गठबन्धन गर्दैनौँ, गठबन्धन चुनावी तालमेल तपाईँहरूले गर्नुभयो, गठबन्धनमै रहेका दलहरूसँग पनि तपाईँहरूले चुनावी तालमेल गर्नुभयो। गठबन्धन हुँदैन भन्दै गर्दा र स्थानीय तहको निर्वाचनको पर्खनुहोस्, स्थानीय तहको निर्वाचनको मत परिणामले एमालेका लागि त अब चेतावनीयुक्त साइरन त बजिसकेका छ नि।
त्यो तालमेल हो, त्यो गठबन्धन होइन। त्यो निश्चित बचेको छ। मैले अघि नै भने, हाम्रो पक्षमा पनि भएका कमी कमजोरीहरू के छन् त्यसलाई पनि हामीले केलाउनु पर्छ र आउने दिनमा अब कसरी जाने भनेर एकदम राम्रो चिन्तन मनन गरेर फेरि हाम्रो उद्देश्य भनेको फल्लो फल्लो पार्टीलाई हराउने होइन कि हाम्रो उद्देश्य भनेको त हामी बहुमतमा गएर मुलुकको स्थिति परिवर्तन गर्ने हो। हाम्रो लक्ष्य भनेको त परिवर्तन हो नि त। त्यो परिवर्तनकारी कार्यको जिम्मेवारी हामी लिन सक्छौँ, हामी गर्न सक्छौँ, गठबन्धनले गर्न सक्दैन भन्ने हाम्रो ठम्याइ हो। त्यस हिसाबले हामीले आफूलाई समीक्षा गर्छौँ नै, सारा कामको समीक्षा गरेर कहाँ के कति कमी कमजोरी रहे, कहाँ कति राम्रा पक्ष रहे, त्यसलाई फेरि समीक्षा हुन्छ। र गठबन्धन होइन हामीले गरेको, हामीले तालमेल विभिन्न ठाउँमा कहीँ राप्रपासित भएको छ, कहीँ माओवादीसितै भएको छ, कहीँ अर्कोसित भएको छ। त्यो तालमेल त सबै पार्टीहरूको हुन्छ, होइन अरू बेला पनि हुन्छ।
जसरी यो जित्न त खोज्या हो नि,
त्यो सामान्य कुरा हो तालमेलको कुरा, कसैको पनि होइन।
तपाईँहरूको सामान्य यताको चाहिँ गठबन्धनको चाहिँ एकदम
होइन, मैले भन्न खोजेको अरू इलेक्सनमा पनि कुनै कुनै ठाउँमा अब दुईवटा तिनवटा पार्टी भयो होइन, दुईटाले जित्नको लागि दुईटाले आफू कुरा गर्छन् अनि मिल्छन्, त्यही दुईटा पार्टी त्यही जिल्लामा अर्को निर्वाचन क्षेत्रमा फरक हुन्छ कि।
ओके, यो त स्थानीय तहको निर्वाचन।
हो
यो भनिरहँदाखेरि 74को निर्वाचनमा माओवादी र कङ्ग्रेस मिलेर स्थानीय तहको निर्वाचन प्रतिस्पर्धा गरे, त्यो बेला तपाईँहरूले धेरै सिट ल्याउनु भयो।
हजुर हो।
त्यसपछि अब त आसन्न सङ्घीय र प्रदेश प्रादेशिक निर्वाचन आउँदैछ, अब फेरि वाम एक हुने सम्भावना छ कि छैन?
यो विषयमा मैले अहिले फट्ट भन्न सक्दिनँ, किनभने मैले व्यक्तिगत कुरा गरिरहँदा मैले अहिले नभनिहालौँ मलाई लागेको कुरा पनि।
तपाईँको भित्री मनले के भन्छ?
यो पार्टीले पहिला बोल्छ अनि मैले बोल्नुला।
होइन, पार्टीले बोल्ने एउटा कुरा छ, तर तपाईँको भित्री मनले के भन्छ?
हजुर, मैले अघि एउटा कुरा तपाईँलाई भने के भने हाम्रो जुन शक्ति छ नि अहिले हामीले एब्सोल्युट मेजोरिटी ल्याउन सकेनौँ नि धेरै ठाउँमा। त्यसो भएको हुनाले हामी वामपन्थीहरूसित कहीँ न कहीँ हामी तालमेल गर्नै पर्छ। अनि के अरे वामपन्थी नभएर अरू पार्टीहरूसित, राजनैतिक दलहरूसित कहीँ न कहीँ कसैसित हामी तालमेल गरेर नै चुनावमा जानुपर्छ। किनभने तालमेल गर्दाखेरि गिभ एन्ड टेकको कुरा हुन्छ। उहाँहरूको पार्टीको प्रतिनिधिलाई हामीले जिताउने, हाम्रालाई उहाँहरूले जिताउने, यो हुनसक्छ। र अर्को कुरा, गएको निर्वाचनमा पनि स्थानीय तहको निर्वाचनमा हामी माओवादी र काङ्ग्रेस एकातिर, हामी अर्कोतिर थियौँ। तर यो निर्वाचनमा आउँदा पनि त्यस्तै दोहोरियो, अहिले दोहोरियो नि त। अनि कसलाई थाहा, भोलि गएर हामी सबै वामपन्थीहरू एकतिर, नेपाली काङ्ग्रेस अर्कोतिर हुन सक्छ।
सम्भावना छ।
सम्भावना त एकदम असम्भव भन्ने त दुनियाँमा केही पनि छैन, सबै कुरामा सम्भावना हुन्छ नि त,
राजनीतिमा त जे पनि सम्भावना हो नि है।
जे पनि त हुँदैन। तर अब यो निर्वाचनमा त धेरै सम्भावना रहन्छ, तालमेलको कुरा एकदमै सम्भावना रहन्छ। तालमेल नगरी त जानै सकिँदैन। हुनसक्छ पार्टीहरू नै एकजुट होलान्। मैले सुन्दैछु झलनाथ खनाल उहाँलाई पीडा भयो होला, के अरे अब आफूले बनाएको पार्टी, यो पार्टीको नेता भएको, यत्रो लामो समय उहाँले पार्टी हाँक्नु भएको, अनि म एमालेमै समाहित हुन्छु भनेर भन्नुभयो भन्ने पनि चर्चा सुने मैले। मसित त भेट भएको छैन, कुरा भएको छैन, हाउसतिर यसो भेट हुन्छ, यस्तो कुरा भएको छैन।
माधव नेपाल र ओली मिल्ने सम्भावना हुन्छ?
त्यो के मैले अघि नै भने नि, हिजो प्रचण्डजीसित हामी स्थानीय को निर्वाचनमा त्यत्रो ठुलो अन्तर्विरोध थियो हामीसित, हामी फेरि एकजुट भयौँ, चुनाव लड्यौँ, होइन त? अब अहिले फेरि अलग भयौँ, भोलि पनि फेरि हामी नजिक भएर चुनाव लड्न सक्छौँ।
अब तपाईँले भन्नुभयो कि नीतिको विषयमा नेतृत्वले सोच्नुपर्ने बेला आएको छ।
हो,
74लाई आधार मान्दा र अबको आसन्न निर्वाचनलाई बुझ्दाखेरि कसैको बहुमत आउने भन्ने त सम्भावना देखिएन यहाँ त।
होइन, यो चाहिँ कुनै व्यक्ति विशेष को नेता बन्ने के गर्ने भन्दा पनि हामी मुलुकमा तीव्र गतिको परिवर्तन ल्याउन चाहन्छौँ विकास गरेर। त्यो विकासको अभिभारा यस्तो गठबन्धन सरकारको हामी देखिरहेछौँ नि, गठबन्धन सरकारको स्थिति। त्यसो भएर हाम्रो पार्टी चाहिँ अब कसलाई कसलाई सँगै लिएर हुन्छ। यो आसन्न निर्वाचनमा चाहिँ अब के अरे आउने निर्वाचनमा हाम्रो पार्टीले चाहिँ विजय हासिल गरेर परिवर्तनको बागडोर चाहिँ हाम्रो पार्टीले लिनुपर्छ।
दुई तिहाई ल्याउँछ त भन्ने छैन। अब
अब 2/3 भन्दा पनि बढी हुन सक्छ, यो त कुनै असम्भव भन्ने त केही पनि छैन, छ त?
वाम मिले भने हुन सक्छ,
सक्छन्, सक्दैनन् त, सक्छन् नि।
74मा त देखिएको छ।
हो, त्यसो भएर यो राजनीति भनेको त कहिले काङ्ग्रेसहरूसँग हामी एकदम विरोधी भएर लड्यौँ, पछिबाट एकदम काङ्ग्रेसहरूसित एकजुट भएर राजाको विरुद्ध लड्यौँ हामी। मतलब सधैँ सडकमा हामीले उहाँ नेताजीहरूसँग सँगै लड्यौँ, फेरि बहुदल ल्यायौँ, होइन? त्यसो भएर अब भोलि तालमेल गरेर हुन्छ कि पार्टी नै के अरे मिलेर हुन्छ कि कसरी हुन्छ, अब आगामी निर्वाचनमा हामी चाहिँ जनताको अभिमत लिने गरेर विजय हुने गरेर जानुपर्छ भन्ने यो मेरो चाहिँ एकल
व्यक्तिगत कुरा।
व्यक्तिगत कुरा। अब नीतिगत कुरा चाहिँ हाम्रो पार्टीले बैठक बसेर निर्णय गर्ला, त्यसपछि अब पार्टीले के भन्छ पर्खेर बसौँ।
धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका सांसद, पूर्व मन्त्री, नेकपा एमालेका नेता राधा ज्ञवाली। हवस् त, आजको लागि कार्यक्रम सूक्ष्म दृष्टि यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।